गाउँकी स्थानीयवासी निर्मला अर्याल असुरमाथि दुर्गा माताले विजय प्राप्त गरेको दिनदेखि दशैं मनाउने गरेको र दशैंमा आफूभन्दा ठूला मान्यजनहरुको हातबाट टिका लगाई एकचोटी भएपनि भुईँ छोड्नुपर्छ भन्ने कुरा पहिलेदेखि सुन्दै आएको र आफूले पनि त्यही मान्ने गरेको बताउनुहुन्छ।
लिङ्गेपिङ खेल्नुको चाहिँ आफूभन्दा मान्यजनको हातबाट टिका लगाएर अनि विशेष हाम्रो हिन्दूहरूको चाडमा चाहिँ अरू बेला व्रत बसिन्छ भने यो चाड चाहिँ अब असुरमाथि विजय प्राप्त गर्नुभयो माता दुर्गा माताले हैन, महिषासुरलाई वध गरेर अनि हामीलाई यो एउटा विजय भएको दिन चाहिँ अनि हामी नेपालीहरूले पनि विजय भएर एउटा घरमा आफूभन्दा मान्यजनको हातबाट टिका लगाएर अनि यो दिनको चाहिँ हामी व्रत बस्दैनौँ, खुसियालीको दिन हो यो चाहिँ, खुसियालीको दिन। दसैँको टिका चाहिँ 10 चोटि खाएर पनि लाउन मिल्छ भन्ने चलन परम्परा। अनि यो बाँसको लिङ्गे पिङमा चाहिँ आमा बाउको हातको मान्यजनको हातबाट टिका लगाएर अनि भुइँ छोडेर पिङ खेल्ने चलन छ, नयाँ नाना लाउने अनि पिङ खेल्न जाने, जति आफ्ना जनहरू छन् आफन्तहरूलाई आफूभन्दा मान्यजनहरूलाई भेट्न जाने, उहाँहरूबाट आशीर्वाद टिका थाप्ने।